कृष्ण भगवानको प्रकट्य भएको दिन छ, पवित्र पर्व हाम्रो। कृष्ण भगवान यस्तो तत्त्व हुनुहुन्छ, यो अनादिकालमा सृष्टिभन्दा पनि अगाडि हुनुहुन्थ्यो र सृष्टि रहन्जेल र त्यसको पछाडि पनि उहाँको अर्थ तत्त्व रहनेछ। त्यस्तो कृष्ण भगवान। अरू भगवान अपूर्ण छन्, तर कृष्ण भगवान एकदमै पूर्ण, 16 कलाले युक्त भएका कृष्ण भगवान, उहाँलाई पूर्ण मानिन्छ। त्यस्तो देवता हुनुहुन्छ। अर्जुनलाई उहाँले गीता ज्ञान सुनाएर मानवको जीवनलाई सुन्दर बनाउने विधि दिएर जानुभएको छ। हामीले पनि यसरी अपनाएर हाम्रो जीवनलाई एकदमै मानव कल्याणतिर अगाडि बढ्ने यो प्रेरणा भगवानले दिउन्। आज यो उत्सवमा हामी जतिजना जम्मा भएका छौँ, भगवान कृष्णको यो कृपा हो, नत्र हामी यसरी चाहिँ भेट हुँदैन थियो होला। यो जन्म जन्मको हाम्रो पुण्यको कृपा भएर यो कृष्णको उत्सव, कृष्णको शब्द, उहाँको नाम उच्चारण गर्न पाउनु भनेकै उहाँको कृपा हो। हामीले यसरी लिनुपर्छ। हाम्रो जीवनलाई पनि अगाडि बढाउनको लागि उहाँको ज्ञानबाट, ध्यानबाट, कर्मबाट, भक्तिबाट अगाडि बढाउन सकिन्छ। निस्वार्थ कर्म गर्नु, निस्वार्थ भक्ति, निस्वार्थ ज्ञान। एकदम आनन्दको प्रतीक हो कृष्ण भगवान भनेको। रसो वैश रस हुनुहुन्छ उहाँ एकदम। हाम्रो जीवनमा रस भएन भने हामी एकदमै सुक्खा हुन्छ, हाम्रो जीवन निराश हुन्छ, हताश हुन्छ। हाम्रो जीवनमा त्यो रस भर्नको लागि कृष्ण तत्त्व अमृतमय रस हामीले पिउनु जरुरी छ, मात्रै हामी सार्थकता मानवको हित हुनेछ। त्यसै कारणले हामीले यो कृष्णलाई बुझ्नु जरुरी छ। 5000 वर्ष अगाडि कृष्ण गीता हामीलाई दिएर जानुभएको छ, तर त्योभन्दा अगाडि पनि कृष्णको तत्त्व छन्। त्यो बेलामा मान्छेले चिन्न नसके, बुझ्न नसके। अब कृष्णको अहिले धेरै नै यो बेला छ। जो पुरुषहरू आउँछन् समयभन्दा अगाडि आउँछन् र उहाँहरूको अस्तित्व धेरै पछि फैलिँदै जान्छ। त्यसै गरी अहिले कलियुगमा कृष्णको प्रभाव बढी पर्दैछ। उहाँको शिक्षा, उहाँले दिनुभएको पूर्णता, स्वीकार भाव, उहाँको सबै स्वीकार्नु भएको छ उहाँले कि अरू भगवानले आदि आदि मात्रै लिनु भएको छ भने कृष्ण भगवानले पूर्ण अवतार, सबैलाई स्वीकार, प्रेमलाई पनि छ, युद्धमा पनि छ, हैन, कर्मयोग, भक्ति योग, ज्ञान योग, ध्यान योग, क्रिया योग, सबैलाई स्वीकार गरेर उहाँले अगाडि बढ्नु भएको छ। हामीलाई पनि त्यही दिनुभएको। हामी नि कृष्ण जस्तै हुनुपर्छ। पूजा मात्रै गरेर उहाँलाई राखेर किताबलाई पनि पूजा गरेर होइन, उहाँको ज्ञान लिएर हामी पनि त्यस्तै स्वभाव बन्ने प्रयास गरून् र मनुष्य जीवनबाट, भवसागरबाट मुक्त भएर त्यो मेरो परम धाममा आउन्, मलाई प्राप्त गर्नेछन् अनि बल्ल मनुष्यले आत्माले भनेर कृष्णले दिनुभएको छ। हामी पनि उहाँको धाममा, उहाँको स्थितिमा प्राप्त हुनलाई यो घरिघरि हामीले कृष्णको महिमा चर्चा यो उत्सव मनाउँदै आएका छौँ। अहिले पनि हामीले यो उत्सव मनाउने मौका पाएका छौँ। धेरै धेरै धन्यवाद दिँदै कृष्ण भगवानलाई एकछिन मौनमा यो शरीरको श्वास आइराखेको छ, गइराखेको छ, महसुस गरौँ। ध्यान भनेको बाहिरको विषयवस्तुबाट स्वयंको अवस्थालाई स्वयंको स्वभावलाई स्वयंको स्थितिमा स्थिर हुने विधि हो ध्यान भनेको। ध्यानले धेरै आनन्द प्राप्त हुन्छ, शान्ति ल्याउँछ, सुख ल्याउँछ ध्यानले। कृष्णले जतिखेर पनि योग, उहाँको एउटा नाम पनि योगेश्वर हुनुहुन्छ, योग लगाऊ भन्नुहुन्छ। कर्म गर्दा पनि ममा योग लगाएर गर, हिँड्दा पनि ममा, बोल्दा पनि ममा, खाँदा पनि ममा। अर्जुन, त्यो मेरो स्मरण गर, तिमी हरेक पापबाट मुक्त हुनेछौ भनेर सिकाउनु भएको छ, दिनुभएको छ। हामीले पनि जतिखेर पनि भगवानको स्मरणमा, उहाँको शक्तिमा, उहाँको आनन्दमा, उहाँको रसमा डुबेर हामी हरेक कर्म गर्छौँ भने हाम्रो कर्म पनि सफल हुँदै जान्छ र हामी आनन्दित पनि हुँदै जान्छौँ। शान्त महसुस गरौँ, धेरै आनन्द भइरहेको महसुस गरौँ। जस्तो आवाज आउँछ त्यसलाई सुन्दै, बाहिरको आवाज जस्तो आउँछ, गाडीको, मान्छेको, चराचुरुङ्गीको, जे को आवाज आउँछ त्यसलाई स्वीकार भाव, कृष्णको स्वीकार भाव। हामी पनि त्यही स्वीकार भाव भयो भने हामीलाई तनाव, टेन्सन, दुःख, पीडा सबैबाट हामी पनि मुक्त हुन्छ। यो जीवनमा दुःख पनि छ, सुख पनि छ, कष्ट पनि छ। शरीर लिएर आएको छौँ हामीले, प्रारब्धको हाम्रो कर्मको खेल छ, हामीले भोग्नलाई आएको छौँ। हामीले भोग्दै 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 अबको कर्महरू सफल, राम्रो, भगवानप्रति समर्पित भएर कर्महरू गर्दै गयौँ भने हामी मुक्त हुँदै जान्छौँ। त्यसै कारणले यहाँ धेरै समय हामी बस्न आएको छैनौँ धराधाममा। हामी केही समय शरीर लिएर आएको छौँ, फेरि हामी जानुपर्छ। त्यसै कारणले हाम्रो त्यही अनुसारको भाव, त्यही अनुसारको विचार, कर्म, स्थिति हामीले बनाउँदै लानुपर्छ। भगवानप्रति पूर्णता, आस्थता, विश्वास, भरोसा, अटुट भक्त हुनुपर्छ। भन्नुहुन्छ मेरो अनन्य भक्त जो छन्, मेरो प्यारा छ भन्नुभएको छ। जो अनन्य उहाँको भक्त हुन्छ, निस्वार्थ भक्त हुन्छ, त्यो भगवानको प्यारो हुन्छ भन्नुभएको छ। त्यो अकाट्य सत्य छ। हामीले यसरी बुझ्ने प्रयास गरौँ। चढाएर मात्रै धेरै मन्दिर धाएर व्रत बसेर तीर्थ लुगा रङ्गाएर मात्रै हुँदैन। भित्रको भाव शुद्ध भाव, पवित्र भाव चढाउनु, त्यो नै ठुलो कुरा हो। भगवानप्रति हाम्रो भाव निष्कपट, पुरै प्युरिटी, त्यो राख्नको लागि हामीले क्लेश, कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणत क्लेश नाशाय गोविन्द, हाम्रो क्लेशहरू नाश गर्नेवाला कृष्ण भगवान, उहाँलाई प्रणाम गर्दछौँ, प्रणाम गर्दछौँ। सधैँ हामीले नमन गरौँ भगवानको। बिहान उठ्न साथै पनि नमन, फेरि शरीर दिनुभयो, म राति नै मर्थेँ होला, मलाई फेरि यो दुनियाँ हेर्ने मौका दिनुभयो भन्दै हामीले बिहान उठ्न साथै भगवानप्रति नमन गरौँ। बेलुका सुत्दा पनि हे भगवान, तिम्रै भरोसामा छु, तिम्रै आशामा छु भनेर भगवानलाई चढाउँदै हामी फेरि योग निन्द्रामा जाने गर्नुपर्छ। त्यसरी नै भगवानप्रति हरेक पल, हरेक समय यो भावलाई जोड्दै जोड्दै लानु नै हाम्रो कल्याण हुँदै जान्छ, आनन्द हुँदै जान्छ। हामीले खोजेको भनेकै हाम्रो मानवको लक्ष्य भनेको आनन्द हो। सच्चित आनन्दको खोजी छ, जहाँबाट भए पनि, धनबाट भए पनि, पदबाट भए पनि, रिलेसन होस्, परिवार होस्, समाज होस्, हामीले खोजेको भनेको हाम्रो लक्ष्य त आनन्दै हो पहिलो सुरुमा। त्यो आनन्द, सच्चित आनन्द भगवानबाट मात्रै प्राप्त हुन्छ हामीलाई। उहाँको शरण हामी परौँ। पुरै श्वासलाई शान्त बनाउँ, शान्त बनाउँ। मन शान्त हुँदैछ, अनुभूति गरौँ। मन शान्त हुँदैछ, अनुभूति गरौँ। यो मनलाई भगवानप्रति चढाइदिउँ। मन शान्त हुँदैछ, शान्त हुँदैछ।